प्रहार गरेका छन्। आदरणीय दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ पछाडिको दृश्य। अहिले चाहिँ यहाँ राजावादीहरूले आन्दोलन गरिरहँदा असुल ग्यास प्रहार भइरहँदाखेरि राजावादी र प्रहरी बिचको यो दोहोरो मुठभेटमा अहिले चाहिँ घरमा आगो लागि भएको छ। घरमा आगो लागि भइराखेको छ। तिनकुने स्थित तिनकुनेको चोकैमा भएको यो आगो लागि हो। यो आगो लागिले गर्दाखेरि यहाँ पूर्ण रूपमा क्षति भएको छ। तिनकुनेमा रहेको सम्पूर्ण ठाउँहरू, सम्पूर्ण सिसाका घरहरू क्षतविक्षत अवस्थामा परिणत भएको छ। म यसरी बोलिरहँदाखेरि म आफैलाई पनि जोखिम महसुस मैले गरिरहेको छु। साथीहरू, यतिखेर भनेको दुईपट्टिबाट आन्दोलनकारी र प्रहरी बिच मुठभेड भइरहेको छ। यो यता बानेश्वर एरियाबाट आन्दोलनकारी के अरे चाहिँ प्रहरीहरू आइरहेका छन् भने यता एयरपोर्ट साइडबाट चाहिँ प्रदर्शनकारीहरू प्रदर्शन गरिरहेका छन्, राजावादीहरू प्रदर्शन गरिरहेका छन्, निरन्तर सडकमै छन्। यतिखेर यो दुई बिचको दोहोरो मुठभेड, दोहोरो यहाँ भिडन्त, दोहोरो यहाँ जनआन्दोलन भइरहेको अवस्थामा प्रहरी बीच र आन्दोलनकारी बीच यो भइसक्यो दोहोरो मुठभेडको अवस्था सिर्जना भइसकेपछि अहिले यहाँ घरमा आगो लागि भइरहेको छ, आगो बलिरहेको छ। यहाँ दमकल आउन सक्ने अवस्था भएको छैन, दमकल पनि यहाँ आउन सकिरहेको अवस्था छैन। किन भन्दा आन्दोलनकारीहरू यही ठाउँमा यही स्थानमा आन्दोलन गरिरहेका कारणले गर्दाखेरि पनि दमकल यहाँसम्म आउन सकेको छैन र यो घरको आगो न्यूनीकरण गर्न सकिरहेको छैन। आदरणीय दर्शक महानुभावहरू, मैले तपाईँलाई पछाडि दृश्यमा देखाइरहेको तिनकुने स्थित तिनकुनेमा रहेको यो एउटा भवनमा आगो लागि भएको छ। यो मार्बल हाउसमा अहिले आगो लागि भइरहेको छ। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मार्बल हाउस सँगसँगै यहाँनिर सहकारी पनि छ। छेद विच्छेदको अवस्थामा चाहिँ यस्तो सिर्जना भएको छ। मैले आँखा हेर्न सकिरहेको अवस्था छैन, किनभने यहाँ असुल ग्यासको त्यत्तिकै गन्धले गर्दाखेरि पनि आँखा हेर्न सक्ने अवस्था रहेको छैन। अहिले भर्खर मात्र दमकल आइपुगेको छ। मलाई त्यो आगोको राफले यहाँसम्म पनि यति हानेको छ, मेरो आँखाबाट हेर्न सक्नुहुन्छ आँसुका धाराहरू छुटिरहेको अवस्था छ। दमकल माथि पनि ढुङ्गा प्रहार भएको छ आन्दोलनकारीहरूले, यो देखाइरहेको छ। अहिले भर्खरै आइपुगेको छ दमकल, तपाईँले देख्न सक्नुहुन्छ। यो दमकल भर्खरै आन्दोलनकारीहरूले ढुङ्गा मुढा गरिरहेका छन्। दमकलमाथि पनि यो हेर्न सक्नुहुन्छ, त्यो राजावादीहरूले गरेको ढुङ्गा मुढा ढुङ्गा प्रहार हो। ए साथीहरू, ढुङ्गा नहानु, दमकललाई ढुङ्गा नहानु, दमकललाई ढुङ्गा नहानु साथीहरू, दमकललाई ढुङ्गा नहानु। दमकलमाथि पनि प्रहार भइरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। भर्खरै दमकल आइपुगेको अवस्था छ। दमकलमाथि पनि ढुङ्गा प्रहार गरिरहेका छन् राजावादीहरूले। यो एक प्रकारले निन्दनीय कार्य भएको छ। अराजक फैलाएको छ, अराजक गतिविधि देखाइरहेका छन् राजावादीहरूले। यो अवस्था एकदमै गाह्रो छ। आगो नियन्त्रण गर्न आएको दमकलमाथि हाम्रो राजा पक्षधरले यहाँ ढुङ्गा मुढाको अवस्था सिर्जना गरेको छ। आगो निभाउन, आगो न्यूनीकरण गर्न सक्ने अवस्था छैन यतिखेर। आन्दोलनकारीहरू उतापट्टि तपाईँले देख्न सक्नुहुन्छ, एयरपोर्टपट्टिको भागमा रहेको यो राजावादीहरू हुन्, आन्दोलन गरिरहेका छन्, अनवरत रूपमा आन्दोलन तय गरिरहेका छन्, सडक आन्दोलनमा छन् यतिखेर सम्पूर्ण राजावादीहरू। दमकलमाथि पनि पटक पटक प्रहार भइराखेको छ।
रन्डी माथिको त्यो एजीको रन्डी भडुवा माथिको नेताको
किन दाइ यति अराजक भइराखेको छ नि दाइ?
देखिरहेको छु कति वर्षदेखि।
के को लागि हो दाइ यो सबै?
यो अब राजालाई स्थान दिने प्रधानमन्त्री बालेन हुनुपर्छ।
हो, अहिले उठाइरहेका छन् युवाहरूले पनि आफ्ना आवाजहरू बुलन्द बनाइराखेका छन्। हेर्न सक्नुहुन्छ यति अराजक फैलिसकेको छ अवस्था। यहाँ प्रहरी बीच र आन्दोलनकारी बीचको यो दोहोरो मुठभेडको अवस्था सिर्जना भइसकेपछि आन्दोलनकारीहरू घर घर छिरिराखेका छन्, प्रहरीमाथि अराजक फैलाइराखेका छन्, प्रहरीमाथि प्रहार भइरहेको। साथीहरू नहानौ त्यसरी, नहानौ साथीहरू, नहानौ नहानौ नहानौ, न न न न न न नगरौँ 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 साथीहरू, नगरौँ नगरौँ साथीहरू, नगरौँ साथीहरू, नगरौँ साथीहरू, साथीहरू साथीहरू, न न न साथीहरू साथीहरू साथीहरू, ढुङ्गा नहानौ, ढुङ्गा नहानौ साथीहरू, ढुङ्गा नहानौ, ढुङ्गा नहानौ साथीहरू। आन्दोलन प्रहरीसँगको आन्दोलन भने होइन, यो आन्दोलन प्रहरीसँगको आन्दोलन भने होइन, यो प्रहरीसँगको आन्दोलन होइन। प्रहरीमाथि यसरी निन्दनीय व्यवहार कसैलाई पनि नगर्न म अनुरोध गर्दछु। सम्पूर्ण साथीहरू, यहाँको अवस्था एकदमै गाह्रो भइसकेको छ। प्रहरीमाथि पनि हात हलालको अवस्था सिर्जना भइराखेको छ। यहाँ अवस्था निकै दर्दनाक। न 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 नहानौ, ढुङ्गा नहानौ साथीहरू, ढुङ्गा नहानौ साथीहरू, ढुङ्गा नहानौ, ढुङ्गा नहानौ। म ढुङ्गा हानेकै दृश्यमा छु, हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई लाइभ देखाइरहेको छु यहाँबाट। साथीहरू, एकदमै अवस्था नाजुक छ, यहाँको अवस्था एकदमै नाजुक छ, दयनीय अवस्था छ। मैले तपाईँलाई क्यामेरामा कैद गरेर देखाइरहेको छु यहाँको अवस्था। सुरक्षा दिउँ, सुरक्षा दिउँ, सुरक्षा दिउँ, सुरक्षा, यता जाऊ, यता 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 जाऊ, यता यो एरिया।
ढुङ्गा नानो, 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 ढुङ्गा होइन साथीहरू, ढुङ्गा नानो, ढुङ्गा नानो साथीहरू, ढुङ्गा नानो, ढुङ्गा नानो, ढुङ्गा नानो, ढुङ्गा नानो साथीहरू, ढुङ्गा नानो, ढुङ्गा नानो साथीहरू, ढुङ्गा नानो साथीहरू, साथीहरू, ढुङ्गा नानो। हेर्न सक्नुहुन्छ अवस्था। यो तिनकुनेको खाली जग्गा, पछाडि देखेको दृश्य एयरपोर्टको दृश्य हो त्यो। देख्न सक्नुहुन्छ तित्तर बित्तरको अवस्था सिर्जना भएको छ। असुल ग्यास प्रहार भइरहेको छ, निरन्तर असुल ग्यास पनि प्रहार गरिराखेका छन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, तित्तर बित्तरको अवस्था सिर्जना भएको छ। अहिले तित्तर बित्तर बनाइराखेका छन्। म तपाईँलाई फिल्डबाट नै देखाइरहेको छु। अहिले भागेको छ, कोटेश्वरपट्टि लागेका छन् सम्पूर्ण प्रदर्शनकारीहरू। कोटेश्वरपट्टि लाग्ने क्रम जारी छ। दुर्गा प्रसाईको नेतृत्वमा भएको राजावादी आन्दोलन चरम बिन्दुमा पुगेको छ। अहिले हामीले तपाईँलाई देखाइरहेका छौँ। कतिखेर कहाँबाट ढुङ्गा आएर खाने हो पत्तो पत्तो छैन। तैपनि म तपाईँलाई यहाँबाट भिडियो कैद गरेर तपाईँहरू समक्ष पुर्याउनका लागि अनवरत रूपमा खटिराखेको छु। कतिखेर कुन ठाउँबाट ढुङ्गा प्रहार हुन्छ भन्ने कुरा यकिन साधी छैन साथीहरू। म यतिखेर कोटेश्वरपट्टि प्रस्थान गर्दैछु। यो अगाडिको भाग कोटेश्वरपट्टिको भाग हो। यहाँ अगाडि असुल ग्यास प्रहार भइराखेको छ, चारैपट्टि देख्न सक्नुहुन्छ। यो राजावादीहरूले गरेको चरम यो आन्दोलन, यो नेपाल प्रहरीमाथि भएको चरम चाहिँ एक प्रकारको यो एकदमै निन्दनीय कार्य गरिराखेका छन् राजावादीहरूले। यो सडकमा गरेको राजावादीहरूको यो आन्दोलन यो देशद्रोहीको, यो देश विपरीत, देशले गर्न नहुने कार्य गरिराखेको छ। राजावादीहरूले गरेको यो अराजकता गतिविधि फैलिराखेको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रा सुरक्षाकर्मीहरू तैनात रूपमा खटिराखेका छन्। यो तिनकुनेको यस खाली जग्गाबाट खटिराखेको अवस्था छ। अहिलेको अवस्था एकदमै दयनीयको अवस्था सिर्जना भइराखेको छ। हामीले तपाईँलाई भिडियो कैद गरिराखेका छौँ आदरणीय दर्शक। अहिले तिनकुनेको यो घरमा आगो लागि भइरहेको घरलाई चाहिँ नेपाल प्रहरीको दमकलले र सशस्त्र प्रहरी बलको दमकलले चाहिँ आगो नियन्त्रणमा लिइराखेको छ। यो चाहिँ आगो नेपाल प्रहरी र आन्दोलनकारी बीच दोहोरो मुठभेड हुँदाखेरि चाहिँ यो घरमा बसेर चाहिँ नेपाल प्रहरीले असुल ग्यास प्रहार गरेको भनेर चाहिँ आन्दोलनकारीहरूले घरलाई नै तोडफोडको सिर्जना गरेको छ। घरै तोडफोड भएको छ र घरमा आगो लागि भएको छ। मानवीय क्षति भने त्यति भएको छैन, तर यहाँ भौतिक क्षति भने पूर्ण रूपमा भएको हामीले तपाईँलाई देखाइराखेका छौँ। यहाँको अवस्था एकदमै दयनीय अवस्था छ। त्यहाँ पछाडि देखिएको त्यो झ्यालको अवस्था तपाईँले देख्न सक्नुहुन्छ, पुरा धुल जस्तो अवस्थामा परिणत भएको छ र अहिले दमकलले आगो नियन्त्रणमा लिएर फर्किने क्रममा छ। दमकल, नेपाल प्रहरीको दमकल र सशस्त्र प्रहरीको दमकलले चाहिँ आगो नियन्त्रणमा लिइसकेको छ। साम्य भएको छैन। तिनकुनेको यो क्षेत्र अझै पनि साम्य भएको छैन। राजावादीहरूले गरेको यो आन्दोलनमा नेपाल प्रहरी बीच र राजावादीहरूको मुठभेडको सिर्जना भइसकेपछिको अवस्थामा यति दयनीयको अवस्था सिर्जना भएको थियो। हेर्न सक्नुहुन्छ, यत्रो ठुलो एउटा घर क्षतविध्वस्तको अवस्थामा परिणत भएको छ, एउटा खण्डहरको अवस्थामा चाहिँ परिणत भएको छ। यो पक्कै पनि एक प्रकारको देशको लागि, एउटा नेपाली जनताको लागि पनि एउटा दुर्भाग्यको महसुस हामीले गरिराखेका छौँ। र यो भौतिक क्षति मात्र होइन, यहाँ असुल ग्यास त्यतिकै मात्रामा पनि नेपाल प्रहरीले प्रहार गरिराखेको थियो र यहाँ विभिन्न प्रहरी लगायत सशस्त्र प्रहरी जनताहरू पनि विभिन्न घाइते भएका छन्। गोली पनि चलेको थियो यहाँ बानेश्वरको सडक गोली पनि प्रहार भएको थियो भने यहाँको अवस्था एकदमै दयनीयको अवस्था सिर्जना भएको छ। तपाईँलाई हामीले देखाइरहेको दृश्य भने सङ्घीय राजधानी काठमाडौँ तिनकुनेको स्थित यो क्षेत्रमा भएको अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो राजावादीहरूले गरेको यो चरम आन्दोलन हो। राजावादीहरूले गरेको आन्दोलनमा राजसंस्था सहितको जननिर्वाचित एक जनताद्वारा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्ने राजावादीहरूले उठाएको एउटा मुद्दा छ। त्यो मुद्दा लिएर सडकमा राजावादीहरू आइरहेको अवस्थामा सङ्घीयताको विरुद्ध सङ्घीयता खारेज गर्नुपर्छ भनेर राजावादीहरूले उठाएको, राजावादीहरूको यो कुरो, राजावादीहरूले उठाएको शीर्षक राजावादीहरूले राजा चाहिन्छ र गणतन्त्रलाई सकाउनुपर्छ र गणतन्त्र स्थापना भएदेखिको गणतन्त्र जनताको लागि होइन भनेर राजावादीहरूले सडक आन्दोलन गरिराखेको छ। अहिले यो आगो लागि भएको घरमा प्रवेश गरिसकेको छु म चाहिँ। हेर्न सक्नुहुन्छ असुल ग्यासको धुलो त्यत्तिकै छ। यो आगो सल्किएको घरको दृश्य हो, मैले तपाईँलाई देखाइरहेको छु। अवस्था एकदमै छ तातो, त्यत्तिकै तातो छ यहाँको अवस्था। करेन्टहरू पनि हेर्नु भाइ सर, करेन्टहरू पनि हेर्नु भाइ, करेन्ट हेर्नुहोस् है, करेन्ट हेर्नुहोस् है, करेन्ट याद गर्नुहोस् है, करेन्ट सर्ट हुनसक्छ है, पानी आइराखेको छ, करेन्ट सर्ट हुनसक्छ है सर, याद गर्नुहोस् है।
मान्छे छ,
करेन्ट याद गर्नु होला है, करेन्ट याद गर्नु होला है, फलामहरू नछोइदिनु होला है।
ओहो, यो धुवाले नै नबस्न नपाइने रहेछ है।
है।
हेरिसकेँ। छैन यहाँ।
अवस्था यो आगो लागि भएको घरको दृश्य।
हेलो, कोही छ?
कोही छ? यतिखेर हामी उद्धारको लागि आएका छौँ।
छैन, ताला लगाएको छ, ताला लगाएको छ।
यो च्यानल गेट यहाँ माथि अहिले आगो लागेको घरको यो दृश्य एकदमै तातो छ, यहाँ
छैन, बन्द छ। यहाँ माथि भन्दा यहाँ पनि बन्द छ।
माथिबाट हेर्नु त एकदम
ताला लगाएको छ, यहाँ छैन, छैन, छैन।
एकदमै तातो छ आगो। सकिँदैन, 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 छैन,
जान सक्ने स्थिति छैन, हामी जान सक्ने अवस्थामा छैनौँ है।
ल छैन, छैन, हेरिसकेँ,
जान सक्ने अवस्थामा छैन है,
लास्ट
लास्ट हेरेँ।
जान सक्ने अवस्थामा छैन।
हेलो हेलो,
कोही छ?
छैन, छैन, यो माथि ताला छ त्यो।
मान्छे खसेको देखिएन र यहाँको अवस्था साह्रै गाह्रो छ। किन भन्दा तपाईँहरूको यहाँ असुल ग्यास, त्यही माथि पनि आगो, असुल ग्यास अलरेडी नै भित्र थियो नै, त्यही माथि पनि अहिले यहाँको पिरो अवस्थाहरू सिर्जना भइराखेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको अवस्था यी दयनीयको अवस्था छ, देख्न सक्नुहुन्छ। माथिबाट हेरिराखेको छ दर्शक महानुभावहरू, उताबाट अवस्था यस्तो छ, हामीले देखाइरहेका छौँ तपाईँलाई।
छैन, छैन, जाउँ।
यहाँको अवस्था मलाई निकै गाह्रो भएको छ, असुल ग्यासको धुवाले पनि मलाई निकै गाह्रो भइरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले ब्याकग्राउन्डमा सबै असुल ग्यासको धुवा हो।
जाऊ, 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 छिटो। ए, छोडो, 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 जाऊ, जाऊ, जाऊ।
साथी हो, बाटो खाली गर, बाटो खाली गर, ल ल ल। एकदमै यहाँनिर चाहिँ एकदमै अवस्था यस्तो छ। यहाँको मान्छे उद्धारका लागि सशस्त्र प्रहरी बल, नेपाल प्रहरी पनि आउनुभएको छ। अवस्था निकै असुल ग्यासले पनि निकै नै दयनीयको अवस्था सिर्जना बनायो। किन भन्दा माथिको अवस्था पनि निकै भयावहको अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ, देखायौँ। त्यहाँको अवस्था एकदमै आगो लागिसकेपछि त्यो भित्रको अवस्था पनि मैले तपाईँलाई देखाइसकेको छु। दर्शक महानुभावहरू, निकै भयावहको निकै चमकको स्थिति पैदा भयो। त्यहाँको अवस्था हामीले तपाईँलाई देखायौँ निकै नै। अब म अहिले बाहिर आइसकेको छु, हेर्न सक्नुहुन्छ तपाईँले। यही घरमा हो क्षति पुगेको, यही घरमा आगो लागि भएको। आगो लागिले घर पूर्ण रूपमा क्षति भएको छ। आगो लागिले घर पूर्ण रूपमा क्षति भएको छ, तर भित्र कोही पनि मान्छेहरू फसेको देखिएन। कोही पनि मान्छेहरू नफसिसकेपछि त्यहाँको भएको कुनै पनि कागजपत्रहरू एउटा पनि बाँकी छैन। हामीले तपाईँलाई देखाइसकेका छौँ भित्रको दृश्य पनि। एकदमको स्थिति पैदा भयो यहाँनिर। भित्रको अवस्थामा केही पनि छैन। फर्निचरका भौतिक क्षतिहरू भने सबै क्षतिविक्षत भइसकेको छ। मैले तपाईँलाई त्यो देखाइसकेको छु आदरणीय दर्शक महानुभाव है त।